Hello everyone, welcome back to my new video. अनि आज चाहिँ आफ्टर लङ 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 टाइम पछि चाहिँ म भिडियो बनाइरहेको छु, तपाईँहरूको सामु आइरहेको छु। सो किनभने अब मेरो बिचमा स्वास्थ्यमा पनि खराब थियो, स्वास्थ्यमा खराबी आएको कारण साथै यहाँ टेक्निकल केही प्रब्लमहरूले गर्दा पनि लामो ग्याप भयो, एकदमै लामो ग्याप भयो, लगभग 2 महिना जति नै भइसक्यो भिडियो नहालेको। सो अनि आजको भिडियो चाहिँ के को बारेमा भनेर तपाईँहरूले यो टाइटल अनि थम्बनेल हेरेर पनि थाहा पाइसक्नु भएको छ होला। सो आज चाहिँ एकदमै अप्ठ्यारो पनि भइरहेको छ, किनभने धेरै पछि बनाइरहेको छु। अनि I hope तपाईँहरू चाहिँ सबैजना सन्चै आरामै हुनुहुन्छ होला, भिडियोहरू हेरिराख्नु भएको छ, साथ सपोर्ट गरिराख्नु भएको छ। अझै धेरै साथ सपोर्ट अनि माया देखाइदिनु होला। जतिजनाले सब्सक्राइब गर्नुभएको छैन च्यानललाई, ड्याङसँग सब्सक्राइब गरेर बेल आइकनलाई पनि थिचिदिनु होला। सो यही नै भन्न चाहन्छु र आज चाहिँ अब ढिलो नगरिकन आजको भिडियो सुरु गरौँ है त। सो तपाईँहरूले चाहिँ यो भिडियोको टाइटल अनि थम्बनेल हेरेर पनि आजको भिडियो के को बारेमा हुनेवाला छ भनेर चाहिँ तपाईँहरूले बुझिसक्नुभयो होला। सो सबैजना सुन्नलाई हेर्नलाई आतुर पनि हुनुहुन्छ होला होइन। अनि यो न्युज चाहिँ अब धेरै अगाडिदेखि नै चलिरहेको हो, धेरैजनाले बनाएर पनि हालिसक्नु भएको छ, पुरै डिटेल्समा पनि धेरै कुराहरू सबैजनाले बुझिसक्नु भएको नै होला। सो त्यही नै हो, यहाँको मलेसिया सरकारले चाहिँ अब 2025देखि यहाँको बेसिक स्यालेरी चाहिँ अहिले चाहिँ हाल चलिरहेको भनेको 1500 बेसिक हो नि त। अनि 1500 बेसिकदेखि चाहिँ 1700 बेसिक 200 प्लस गरेर चाहिँ 1700 बेसिक बनाउने कुरा छ। सो यो चाहिँ अब यहाँ मलेसिया सरकारद्वारा यो आधिकारिक रूपमा नै आएको हो, न्युज हो। अनि यो चाहिँ अब 2025 फेब्रुअरीदेखि मात्रै लागू हुने भनेर भनिएको छ। अनि हो अब यहाँको अब सबै तपाईँहरूलाई चाहिँ अब के भन्न चाहन्छु भने अब यहाँ मलेसियामा जति पनि कम्पनीहरू हुन्छ होइन, जस्तै अब यहाँको कम्पनीहरू सबैले अब मलेसियाको के भन्छ गभर्मेन्टको रुल्स फलो गर्छ भन्ने पनि हुँदैन है। तपाईँहरू चाहिँ धेरै खुसी पनि नहुनु होला होइन। अब कतिजनाको कम्पनीले बनाइदिन नि सक्छ, तर कतिजनाको कम्पनीले 1700 बेसिक नबनाइदिन पनि सक्छ के, बनाउँदैन पनि के। त्यो चाहिँ अब कसरी भने तपाईँहरूलाई अब जस्तै एउटा कम्पनीकै उदाहरण दिउँ, मैले पनि गरिराखेको कम्पनीमा कस्तो हुन्छ भने होइन, हाम्रो चाहिँ अब बेसिक 1500 चलिरहेको हुन्छ नि त। अनि सो मैले चाहिँ के भन्न खोजिरहेको भने सबै कम्पनीहरूले चाहिँ तपाईँहरूलाई बेसिक बढाएर 1700 बनाइदिन्छ भन्ने हुँदैन के होइन। जस्तै अब मेरो कम्पनीमा, मैले गरेको कम्पनीमा पनि कस्तो हुन्छ भने अहिले 1700 बेसिक त छ, तर अब त्यहाँनिर त्यो स्यालेरी पे स्लिपमा पुरै डिटेल्स हुन्छ नि त हाम्रो स्यालेरीको, त्यो 1700 बेसिक भयो, एक्स्ट्रा ओटी यताउता एटेन्डेन्स सबै थोक त्यहाँनिर हुन्छ। अनि हाम्रो चाहिँ कस्तो भने त्यो 1500 त्यसमा 1700 बनाउँछ, तर त्यो एटेन्डेन्स के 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 घटाएर अरू चाहिँ 200 माइनस हुन्छ। त्यसको मतलब स्यालेरी जतिको तति, तर त्यहाँनिर पे स्लिपमा भन्छ नि, त्यो जुन पैसा हालिदिएको एउटा पेपर हुन्छ नि स्यालेरी पेपर, त्यसमा चाहिँ 1500 देखाएको हुन्छ क्या बेसिक चाहिँ। सो हामी त्यस्तो गर्दाखेरि चाहिँ धेरै हुन्छ यहाँनिर, लगभग छ होला 40% 45% नै कम्पनीहरू होला त्यस्तो। मैले अरू कम्पनीहरूमा पनि देखेको छु त्यस्तो। सो धेरै त्यस्तो कम्पनीहरू पनि हुन्छ, बेसिक बढाइदिने तर स्टाफलाई केही फाइदा नहुने क्या, पैसा जतिको त्यति नै। अरू सेक्टरमा हुन्छ नि त त्यहाँनिर त्योहरू एटेन्डेन्स भन्छ के भन्छ, स्टाफ यता स्टाफ मिल यताउता घटाएर चाहिँ त्यो स्यालेरी चाहिँ जतिको त्यति नै बनाइदिन्छ क्या। हाम्रो पनि त्यस्तै कन्डिसन हो अहिले चलिराखेको पनि। अहिलेसम्म पनि मैले यत्रो जति वर्ष गरेँ त्यसमा पनि त्यो बेसिक बढाउने तर हाम्रो अरू चाहिँ माइनस गरिदिने क्या, अनि स्यालेरी जतिको जति, हामीलाई केही फाइदै भएन क्या। कि अब त्यसको लागि ओभर टाइम धेरै चल्नु पऱ्यो होइन, ओभर टाइम धेरै भयो भने त्यसको लागि फाइदा हुन्छ, तर अब ओभर टाइमै कम हुने त्यस्तो कम्पनीहरूलाई त्यो केही नै फाइदै हुँदैन क्या। सो अब त्यस्तै हो, सबै कम्पनी उस्तै हुँदैन, राम्रो कम्पनीहरू पनि हुन्छ, योभन्दा धेरै राम्रो राम्रो कम्पनीहरू पनि हुन्छ। बेसिकहरू बढाउने, एक्स्ट्रा बोनस यताउता सबै थोक गर्ने पनि हुन्छ। मैले नराम्रो मात्रै भन्न खोजेको होइन, राम्रो पनि हुन्छ। सो त्यही नै हो। अनि तपाईँहरूलाई चाहिँ अझै अब धेरै कुराहरू चाहिँ मैले नबुझेको नै हुनसक्छु, तपाईँहरूलाई गलत सूचना चाहिँ नजाओस् होइन, गलत इन्फर्मेसन चाहिँ नहोस्। सो त्यही नै भन्न चाहन्छु। अनि आज धेरै पछि एउटा छोटो मिठो भिडियो चाहिँ लिएर आएको छु तपाईँहरू सामु। तपाईँहरूलाई चाहिँ के कस्तो लाग्यो, यदि मन परेमा लाइक सेयर अनि सब्सक्राइब गर्न चाहिँ नभुल्नु होला। भिडियोहरू आउँदै गर्छ, तपाईँहरूले चाहिँ कन्टिन्यू सपोर्ट चाहिँ चाहियो। So thank you so much for everyone. So thank you, see you on next video है त गाइज।